र आजको पहिलो प्रश्न रहेको छ, विश्वको कुन एकमात्र नदीले भूमध्यलाई दुई पटक पार गर्दछ भनेको छ। विश्वको कुन एकमात्र नदीले भूमध्यलाई दुई पटक पार गर्दछ? अप्सन एमा रहेको छ अमेजन नदी, अप्सन बी कङ्गो नदी, अप्सन सी नाइल नदी, अप्सन डी ओरिनाको नदी। विश्वको कुन एकमात्र नदीले भूमध्यलाई दुई पटक पार गर्दछ, कुनले होला? कमेन्ट गर्दै जाउँ सबैजना, गेस गरौँ है। ल ल, अब विश्वको कुन मात्र एक नदीले भूमध्यलाई दुई पटक पार गर्दछ? कङ्गो नदीले पार गर्दछ हैन। Option B is right answer रहेको छ। यो सबैभन्दा गहिरो पनि हो। यो सबैभन्दा के हो त? गहिरो पनि हो, ठिक छ, सबैभन्दा गहिरो नदी पनि हो। र अब यो अमेजन नदी भनेको सबैभन्दा ठुलो भइहाल्यो कि, सबैभन्दा ठुलो अमेजन भनेको के त? सबैभन्दा ठुलो नदी हो हैन। यो सबैभन्दा के हो त? ठुलो हो यो। त्यसभन्दा पछि नाइल नदी, यो सबैभन्दा लामो नदी हो। सबैभन्दा कस्तो नदी हो त यो? यो लामो नदी हो हैन। सबैभन्दा लामो नदी नाइल, सबैभन्दा ठुलो नदी अमेजन हैन, सबैभन्दा गहिरो नदी कङ्गो। विश्वको एकमात्र नदीले भूमध्यलाई दुई पटक पार गर्ने चाहिँ कङ्गो नदी है। ल अगाडि बढौँ अब सबैजना। प्रश्न नम्बर 2 हेरौँ। प्रश्न नम्बर 2 मा के भनेको छ त? प्रश्न नम्बर 2 रहेको छ, प्रश्न 2 रहेको छ, the great Victoria हैन डेजर्ट भनेको छ, यो कहाँ पर्दछ भनेको? अस्ट्रेलियामा पर्ने सबैभन्दा ठुलो मरुभूमि के हो त? कुन हो त? अस्ट्रेलियामा पर्ने सबैभन्दा ठुलो मरुभूमि कुन हो भनेको कि the great Victoria desert भनेको छ हैन। अप्सनमा हेरौँ, अब अप्सन हेरौँ है। अप्सनमा रहेको छ अप्सन ए क्यानाडा, के त? Option A Canada. Option B रहेको छ वेस्ट अफ्रिका, अप्सन सी रहेको छ अस्ट्रेलिया, अप्सन डी रहेको छ नर्थ अमेरिका। कहाँ पर्दो रहेछ त यो? कमेन्ट गरौँ सबैजना गेस गर्दै है। कहाँ पर्दछ? यो अस्ट्रेलियामा पर्दछ। कहाँ पर्दछ त? अस्ट्रेलियामा पर्दछ हैन। मैले सुरुमा पनि भने यहाँहरूलाई, कहाँ पर्दछ? अस्ट्रेलियामा पर्दछ। ल प्रश्न नम्बर हामी कतिमा जाउँ त? 3 मा जाउँ अब है। प्रश्न नम्बर 3 हेरौँ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? अप्सन एमा रहेको छ हिन्द महासागर, अप्सन बी रहेको छ आन्ध्र महासागर, अप्सन सी रहेको छ प्रशान्त महासागर, अप्सन डी रहेको छ सुमेरु महासागर। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? कुन हो त? सबैजना गेस गरौँ साथीहरू, यस प्रश्नको उत्तर कमेन्ट गर्दै जाउँ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो भनेको छ। कुन होला त यो महासागर? Option B is right answer रहेको छ हैन। यो आन्ध्र महासागर हो। यो यास आकारको पनि छ, के आकारको छ? यास आकारको पनि छ। यो दोस्रो ठुलो महासागर पनि हो हैन। गहिराईको आधारमा तेस्रो ठुलो महासागर, गहिराईको आधारमा तेस्रो ठुलो महासागर हैन हो। गहिरो भाग रहेको छ यसको पुटेरियाको द्वीप हो। गहिरो भाग के हो त? पुटेरियाको द्वीप हो। ल प्रश्न नम्बर 4 हेरौँ। महासागरको पिँधलाई डडड भनिन्छ। महासागरको पिँधलाई डडड भनिन्छ भनेको छ। अप्सन एमा रहेको छ ओसन विन्ड हैन। अप्सन बी रहेको छ ओसन फ्लोर, अप्सन सी रहेको छ ओसन कोस्ट, अप्सन डी रहेको छ ओसन करेन्ट भनिएको छ। महासागरको पिँधलाई के भनिन्छ त? कमेन्ट गर्दै जाऊ सबैजना। महासागरको पिँधलाई के भनिन्छ? यो ओसियन फ्लोर भनिँदो रहेछ कि के भनिँदो रहेछ त? ओसियन फ्लोर, ओसियन भूमि भन्दो रहेछ। महासागरको पिँधलाई ओसियन भूमि भनिन्छ। ल अर्को प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 5 हेरौँ। आल्पस पर्वतमाला कुन महादेशमा पर्दछ? अप्सन एमा युरोप हैन, युरोप, एसिया, अफ्रिका, दक्षिण अमेरिका। आल्पस पर्वतमाला कुन महादेशमा पर्दछ? कुन महादेशमा पर्दछ आल्पसमा महादेश? यो युरोपमा पर्दछ, आल्पस युरोपमा पर्दछ हैन। तपाईको यो एसिया हिमालय हो, यो हिमालय एसिया। त्यसभन्दा पछि अफ्रिका एटलास हैन, एटलास पर्वतमाला। त्यसभन्दा पछि एन्डिज भनेको लामो, एन्डिज भनेको लामो, यो कहाँ त? दक्षिण अमेरिकामा एन्डिज है, एन्डिज। एन्डिज कहाँ पर्दो रहेछ त? यो सबभन्दा लामो पनि हो, कहाँ पर्दो रहेछ? दक्षिण अमेरिका पर्दो रहेछ। ल अल्पास पर्वतमाला युरोपमा पर्छ। र अगाडि बढौँ अब हामी। प्रश्न नम्बर 6 हेर्नु। संसारको तेस्रो उच्च हिमाल तलको कुन हो भनेको छ? Option A Makalu, option B Machhapuchhre, option C Kanchenjunga, option D Dhaulagiri. कुन होला संसारको तेस्रो उच्च हिमाल तलको मध्ये कुन हो तेस्रो? पहिलो त सगरमाथा भइहाल्यो, सगरमाथा पहिलो हैन, सगरमाथा पहिलो कुन हो? सगरमाथा, जसको उचाइ कति छ त? 8800 हैन 48 पोइन्ट कति 86 मिटर छ हैन, 86 मिटर छ। त्यसभन्दा पछि दोस्रोमा चाहिँ माउन्ट केटु हो, माउन्ट केटु दोस्रोमा हैन, जसको उचाइ कति रहेको छ त? 8611 मिटर रहेको छ। अब हामीलाई तेस्रो भनेको छ, तेस्रो कुन हो त? कञ्चनजङ्घा हो। तेस्रो कुन हो? कञ्चनजङ्घा हो, जसको 3000 के अरे जसको 8586 कति रहेछ त? 8586 मिटर रहेको छ उचाइ हो। ल पहिलो सगरमाथा, दोस्रो माउन्ट केटु, तेस्रो कुन रहेछ त? कञ्चनजङ्घा रहेछ है। ल प्रश्न नम्बर 7 हेरौँ। रत्नाकार महासागर भनेर कुन महासागरलाई चिनिन्छ? अप्सन एमा प्रशान्त महासागर, अप्सन बी कुमेरु महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी आन्ध्र महासागर। रत्नाकार महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेको छ। रत्नाकार महासागर भनेर कुन महासागरलाई चिनिन्छ होला? कमेन्ट गर्दै जाउँ सबैजना है, कमेन्ट गर्दै जाउँ, प्रश्नको उत्तर गेस गरौँ। Option C is right answer रहेको छ, सी is right answer रहेको छ अप्सन हैन, हिन्द महासागर हो। रत्नाकार महासागर भनेर कुनलाई त? हिन्द महासागरलाई चिनिन्छ। ल प्रश्न नम्बर 8 रहेको छ, जोडा मिलाऊ भनेको छ। प्रश्न नम्बर 8 मा, प्रश्न नम्बर 8 मा के भनेको छ त हामीलाई? जोडा मिलाऊ भनेको छ है। ल अब नदीको नाम दिएको छ भोल्गा, नाइल, अमेजन, याङजे। महादेश रहेको छ अफ्रिका, दक्षिण अमेरिका, एसिया, युरोप। भोल्गा कहाँ पर्दछ त? यो पर्दछ युरोपमा। कहाँ त? युरोपमा पर्दछ भोल्गा। अब नाइल कहाँ पर्दो रहेछ त? नाइल भनेको अफ्रिकामा पर्दछ हैन, अमेजन कहाँ पर्दछ? दक्षिण अमेरिकामा पर्दछ भने याङ्जे कहाँ पर्दछ त? एसियामा पर्दछ। याङ्जे कहाँ पर्छ? एसियामा पर्छ। Volga Europe, Nile Africa, Amazon दक्षिण अमेरिका, याङ्जे एसियामा पर्दछ हो। भनेपछि कुन अप्सन सही रहेको छ? 1 को डी, 2 को ए, 3 को बी, 4 को सी भनेपछि option B is right answer रहेको छ। ल अर्को प्रश्नमा अगाडि बढौँ हामी। प्रश्न नम्बर 9 पनि जोडा मिलाउ रहेको छ है। प्रश्न नम्बर 9 लाई पनि जोडा मिलाउँछौँ हामी। ल समूह आई र समूह आई बीच विविधताको महादेश भनेर, विविधताको महादेश भनेर अफ्रिका महादेश, विविधताको महादेश भनेर कुन त? अफ्रिका महादेश हो। विषमताको महादेश, विषमताको महादेश भनेको एसिया महादेश हो। विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यो भनेको अस्ट्रेलिया हो। पुरानो संसार युरोप, पुरानो संसार कुन हो त? युरोप। ल विविधताको महादेश अफ्रिका महादेश, विषमताको महादेश एसिया महादेश, विचित्रताको महादेश अस्ट्रेलिया महादेश, पुरानो संसार भनेर युरोप है। ल ए को 4, बी को 3, सी को 2 हैन, डी को 1। के अप्सनहरू छुटेको हुनसक्छ? 1 2 3 अप्सन मात्रै छ, 4वटा हुनु पर्थ्यो, अप्सनहरू सबै गलत रहेको छ नि। त्यसैले ए को 4, बी को 3, सी को 2, डी को 1। ल प्रश्न नम्बर 10 मा जाउँ अब हामी है। अक्षांशको उपयोगिता के रहेको छ भनेको छ। अक्षांशको उपयोगिता अप्सन एमा रहेको छ कुनै स्थान भूमध्यरेखाबाट उत्तर वा दक्षिणपट्टि कुन दूरीमा पर्छ भन्ने थाहा पाउने भनेको छ। अप्सन बीमा हावापानीको अवस्था पत्ता लगाउने, अप्सन सी कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात बराबर थाहा पाउने, माथिका सबै। अक्षांशको उपयोगिता के रहेको छ त? अक्षांशको उपयोगिता के रहेको छ? कमेन्ट गर्दै जाउँ सबैजना। अक्षांशको उपयोगिता रहेको छ कुनै स्थान भूमध्यरेखाबाट उत्तर वा दक्षिणपट्टि कुन दूरीमा पर्छ भन्ने थाहा पाउने, यो यसको उपयोगिता रहेको छ। हावापानीको अवस्था पत्ता लगाउने, यो पनि यसको उपयोगिता रहेको छ। कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउने, यो पनि उपयोगिता रहेको छ। त्यसैले option D is right answer, माथिको सबै हो है। ल प्रश्न नम्बर 11 हेरौँ। प्रश्न नम्बर 11 मा के भनेको छ त? कुन महासागरमा सन् 2014 मा ज्वालामुखी विस्फोट हुँदा होङ्गा र टोङ्गा नामको नयाँ द्वीप बनेको छ भनेको छ। त्यो कुन होला, कुन ठाउँमा बनेको छ त? प्रशान्त महासागर, आन्त महासागर, हिन्द महासागर, माथिको कुनै पनि होइन। कहाँ बनेको छ त्यो नयाँ द्वीप? नयाँ द्वीप हो है। कहाँ बनेको छ भनौँ त सबैजना गेस गरौँ त। यो प्रशान्त महासागरमा। कहाँ भनेको छ त? प्रशान्त महासागरमा होङ्गा र टोङ्गा नामको द्वीप है। ल अगाडि बढौँ सबैजना। ल अर्को प्रश्नमा अगाडि बढ्छौँ हामी। प्रश्न नम्बर 12 रहेको छ। प्रश्न नम्बर 12 रहेको छ, निम्न अनुसार पर्वत शिखरहरू पूर्वबाट पश्चिमको क्रममा मिलाउनुहोस्, क्रम मिलाउनुहोस् भनेको क्रम है। निम्न अनुसारका पर्वत शिखरहरू पूर्वबाट पश्चिमको क्रम मिलाउनुहोस् भनेको छ। अब पहिलो रहेको छ यहाँ अप्सन के अरे यहाँ रहेको छ माउन्टेन एभरेस्ट हैन, माउन्टेन फुजी, माउन्ट केटु हैन, माउन्ट अपी भनेको छ। अब सबैभन्दा यो हामीले कहाँ भन्यो त? पूर्वबाट पश्चिमको क्रम भनेको कि पूर्वबाट पश्चिमको क्रम भनेपछि यो माउन्ट फुजी यो सबैभन्दा पहिलो नम्बरमा पर्छ है। त्यसभन्दा पछि कुन पर्दो रहेछ त? त्यसभन्दा पछि माउन्ट एभरेस्ट यो 2 नम्बर। त्यसभन्दा पछि माउन्ट अपी यो 3 नम्बरमा पर्यो। त्यसभन्दा पछि माउन्ट केटु यो 4 नम्बरमा पर्यो। भनेपछि क्रम कुन सही रहेको छ त? Mount Fuji, Mount Everest, Mount Api, Mount K2 भनेपछि option A is right answer. Option के त? A is right answer. Mount Everest नेपालमा पर्छ हैन, माउन्ट फुजी जापानमा पर्छ, माउन्ट केटु पाकिस्तानमा पर्छ हैन, माउन्ट अपी सुदूरपश्चिम नेपालमा पर्छ यो है। ल प्रश्न नम्बर 13 हेरौँ।
प्रश्न नम्बर 13 मा के भनेको छ त? प्रश्न नम्बर 13 मा भनेको छ 10, एकछिन है, प्रश्न माथि अलिक कटेछ, ल ठिक छ। निम्न कथनबारे विचार गर्नुहोस् भनेको छ। निम्न कथनबारे विचार गर्नुहोस्। 10 देशान्तर बराबर 4 मिनटको फरक हुन्छ। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी पहाड जापानमा पर्दछ। भूगोलका पिता भनेर इरेस्टथनिजलाई चिनिन्छ। विश्वको सबैभन्दा लामो नदी नाइल हो, जसको लम्बाइ 6990 मिटर रहेको छ भनेको छ। अब कथनहरूलाई विचार गर्नुपर्नेछ कि 10 देशान्तर बराबर 4 मिनटको फरक हुन्छ भने ठिक छ। विश्वमा सर्वाधिक फोटो खिचिएको चित्रलेखन गरेको पहाड फुजी जापानमा पर्दछ भने ठिक छ। भूगोलको पिता भनेर इरेस्टथनिजलाई चिनिन्छ भने ठिक छ। विश्वको सबैभन्दा लामो नदी नाइल हो, जसको लम्बाइ 6990 मिटर रहेको छ भनेको चाहिँ यो गलत हो, 6690 हो, 6690 हो हैन, यो त्यसैले गलत छ भनेपछि option C is right answer हैन। आइभी गलत छ, अरू सबै माथिका ठिक छन्। ल प्रश्न नम्बर 14 हेरौँ। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर कुन हो भनेको छ। लाल सागर, बेरिङ सागर, क्यारेबियन सागर, हडसन वे भनेको छ। कुन होला त? कुन होला? कमेन्ट गर्दै जाउँ सबैजना। Option B is right answer रहेको छ, बेरिङ सागर पर्दछ। कुन हो त अमेरिकाको सिमानामा रहेको सागर? एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको बेरिङ सागर हो। ल प्रश्न नम्बर 15 हेरौँ। पृथ्वीको ध्रुवीय व्यास कति छ? कति छ पृथ्वीको ध्रुवीय व्यास? 12,714, 12,756, 12,735, 12,742 कति रहेको छ? गेस गरौँ त सबैजना, कमेन्ट गर्दै जाउँ है, सबैजना कमेन्ट गर्दै जाउँ। पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? 12,714 किमी रहेको छ। Option A is right answer रहेको छ। ल अगाडि बढौँ है। प्रश्न नम्बर 16 हेरौँ। गङ्गा नदीको किनारामा कुन सहर अवस्थित छ? दिल्ली, कलकत्ता, पटना, कराची भनेको छ। गङ्गा नदीको किनारामा कुन सहर अवस्थित छ? कुन होला? पटना अवस्थित छ गङ्गा नदीको किनारामा। दिल्लीमा चाहिँ यमुना हैन, दिल्लीमा यमुना। त्यसभन्दा पछि कलकत्तामा हुगली हैन, तपाईको कराचीमा सिन्धु। ल प्रश्न 17 हेरौँ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? स्टेप्स, प्रेयरी, पम्पाज, डाउन्स। कुन होला उत्तर अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान? उत्तर अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान हो प्रेयरी। प्रेयरी हो यो। यो भनेको पम्पाज भनेको दक्षिण अमेरिकाको हो हैन, डाउन्स भनेको अस्ट्रेलियाको हो। ल यो स्टेप्स भनेको उत्तर अमेरिकाको के हो त? प्रेयरी। ल प्रश्न नम्बर 18 हेरौँ। अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो? सियाचेन, हवार्ड, पेस्टो मोरिनो, ल्याम्बर्ट। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन होला? पेस्टो मोरिनो हो, पेस्टो मोरिनो। हवार्ड भनेको चाहिँ उत्तर अमेरिकाको हो यो। त्यसभन्दा पछि सियाचेन भनेको एसियाको होइन, ल्याम्बर्ट अस्ट्रेलियाको हो। ल अर्को प्रश्नमा अगाडि बढौँ हामी। प्रश्न नम्बर 19 हेरौँ अब है। विश्वका 5 साना मुलुकको बढ्दो क्रम कुन सही छ भनेको छ। बढ्दो क्रम अब भ्यामोना टुसा भनेर चाहिँ सूत्र सम्झ्यौँ। सूत्र भनेको के त? सूत्र रहेको छ भ्यामोना, त्यसभन्दा पछि टुसा, भ्यामोना टुसा भनेपछि अब भ्याटिकन होइन, कुन होला सही क्रम? सूत्र भनिसकेपछि यहाँबाट कमेन्ट गर्न सक्नुहुन्छ नि त। भ्यामोना टुसा हैन, कुन होला? भ्याटिकन सिटी हैन, कुन रहेछ त? Vatican City, Monaco, Nauru, Tuvalu, San Marino भनेको के option A is right answer रहेको छ। ल, विश्वका 5 साना मुलुकको बढ्दो क्रम। प्रश्न नम्बर 20 हेरौँ है। दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्? 12, 16, 2, 18वटा। कतिवटा रहेका छन् होला? दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्? दुईवटा रहेका छन् हैन। Option C is right answer. एसियामा 12वटा, 12वटा एसियामा हो है। 16वटा अफ्रिकामा हो, 16वटा अफ्रिकामा, यो 18वटा युरोपमा। ल, अर्को प्रश्नमा जाउँ अब हामी। प्रश्न नम्बर 21 हेरौँ। सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो? मारियाना ट्रेन्च, पोट्रियो द्वीप हैन, जावा ट्रेन्च, मोलो द्वीप, कुन होला? सुमेरु महासागरको सबैभन्दा गहिरो भाग सबैभन्दा मोलो द्वीप हो, सबैभन्दा मोलो द्वीप हो गहिरो भाग। त्यसभन्दा पछि मारियाना ट्रेन्च भनेको यो प्रशान्तको हो हैन, पुट्रियो द्वीप भनेको आन्ध्रको हो, त्यसभन्दा पछि यो जावा ट्रेन्च भनेको हिन्दको हो, हिन्दको जावा ट्रेन्च हो है। ल, सुमेरुको मोलो द्वीप। प्रश्न नम्बर 22 हेरौँ हामी। डेथ भ्याली कुन महादेशमा पर्दछ भनेको छ। डेथ भ्याली के? डेथ भ्याली कुन महादेशमा पर्दछ? कुन महादेशमा पर्दछ होला डेथ भ्याली? अप्सनहरू तल गएको रहेछ अलि। डेथ भ्याली भनेको उत्तर अमेरिकामा। कहाँ पर्दो रहेछ त? उत्तर अमेरिकामा पर्दछ डेथ भ्याली भनेर, उत्तर अमेरिकामा है। यसरी बुझ्नु होला, उत्तर अमेरिकामा डेथ भ्याली कुन महादेशमा पर्दछ त? उत्तर अमेरिकामा पर्दछ। ल, Option C is right answer भनेको उत्तर अमेरिकामा पर्दछ डेथ भ्याली। ल, प्रश्न नम्बर 23 हेरौँ। क्षेत्रफलका आधारमा महासागर ठुलोदेखिको क्रम कुन ठिक छ भनेको छ। क्रम हो यहाँनिर यसरी बुझ्नु होला, क्रम कुन ठिक छ? प्रशान्त, हिन्द, सुमेरु, कुमेरु, सुमेरु, आन्ध्र भने कुन ठिक छ होला? अब पिएआई हैन, पिआइएसए, पी भनेको प्रशान्त हैन, ए भनेको के होला? आन्ध्र, आई भनेको हिन्द, एस भनेको कुमेरु, सु भनेको सुमेरु भनेपछि अप्सन कुन रहेको छ? सी is right answer रहेको छ, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। ल, पैसा भनेको के? पिएआइएसए, यसरी सम्झिनु होला नि त। ठुलदेखि सानो क्रम हो यो पिएआइएसए। ल, प्रश्न नम्बर 24 हेरौँ। ब्ल्याक सी भनेर कुन सागरलाई चिनिन्छ भनेको छ। ब्ल्याक सी भनेर कुन सागरलाई चिनिन्छ होला? कृष्ण सागर, साउथ चाइना सी, भूमध्य सागर, हडसन सागर। ब्ल्याक सी भनेर कुनलाई चिनिँदो रहेछ त? Option A is right answer, Krishna सागरलाई चिनिन्छ ब्ल्याक सी भनेर। ल, अर्को प्रश्नमा जाउँ। प्रशान्त महासागरको औसत गहिराई कति मिटर रहेको छ? 4300 मिटर, 3900, 3700, 2400। कति मिटर रहेको छ प्रशान्त महासागरको? 4300 मिटर हो है। अब यो हिन्दको हो हैन, 3900। त्यसभन्दा पछि 3700 भनेको आन्ध्रको हो यो तल चाहिँ अर्को यो तपाईँको 2400 भनेको कुमेरको हो। ल,